JNP Nerolac Healthy Home Paints from Japan.
सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। लक्ष्मी स्टिल, नेपालकै guaranteed number 1 quality.
Currant potato chips, a bite of magic.
विश्व प्रसिद्ध एडेसिभ ब्रान्ड साटो बन्ड, जोड गजबको।
हामी सुरुमै जानकारी गराउन चाहन्छौँ, तपाईँहरूले चाहिँ यहाँ गाईजात्रा हेर्न आउनुभएका तपाईँहरूले चाहिँ केही नियमहरू पालना गरिदिनु पर्ने हुन्छ। पहिलो नियम रहेको छ, कोही पनि सुत्न पाइने छैन। यो संविधान सभा अथवा यो हल होइन। अनि दोस्रो कुरो, मोबाइलले खिच्न पाइँदैन, किनभने अरूको व्यक्तिगत गोपनीयताको पनि ख्याल गरौँ। आज तपाईँले खिचेर हालिदिनु होला, अर्कैको भाउजू अर्कैको दाइसँग आएको हुनसक्छ। मदन दाइले शुभकामना दिनुभएको छ। 82 सालको गाई जात्रामा सँगसँगै आउला भनेको अलिकति हरिभाइ चाहिँ रमिलोसँग गइहालेछ। त्यो भएर मेरो चाहिँ शुभकामना छ। म यता युट्युबमा आएपछि हेर्छु, सबैले शुभकामना छ। मनोज गजुरेल झन् कस्तो हँसाउँछ, अनि त्यो प्रभात लामाले भने मेरो दुरुस्तै क्यारिकेचर गर्छ त्यसले। प्रधानमन्त्रीज्यूले चिन्ता व्यक्त गर्नुभयो, नेपालको जनसङ्ख्याको वृद्धि दर कम भयो भनेर। चिन्ता गर्नु पर्दैन, किनभने नेपालको जनसङ्ख्याको वृद्धि दर कम हुनुको खास कारण भनेको शिक्षा हो। शिक्षित भएर होइन हजुर, पढाउनै नसकेर। कसरी पढाउने? मैले मेरो छोरीलाई एउटा स्कुलमा हालेँ, हामीले त अर्धवार्षिक मात्रै दिएको, एकैचोटि वार्षिक वर्ष दिएको दुई तिनचोटि। मेरो छोरीलाई पढाउने स्कुलमा 3-3 महिनामा हामी इक्जाम दिन्छौँ, सर तपाईँको बच्चा बच्चीको पढाइ एकदम राम्रो हुन्छ भन्नुभयो, कति खुसी भयो। तर के को 3-3 महिना परीक्षा के हो भन्दा त त्यो त खासमा चाहिँ त्यो स्कुलको फी उठाउने ट्रिक रहेछ नि हजुर। त्यो पैसा नबुझाइकन एडमिट कार्ड नदिने। तर विडम्बना के भने मलाई लाग्थ्यो मेरो छोरीको इक्जाम लिइरहेको छ, होइन रहेछ, उसले मेरो आर्थिक हैसियतको परीक्षा लिइरहेको रहेछ। अब डक्टरले भिडियो एक्सरे गरेको त्यो प्रिन्ट हुन्छ नि हजुर, त्यहाँबाट खर्च सुरु हुन्छ। श्रीमतीको रहर हुन्छ बेबी सावर गर्नुपर्छ के, बेबी सावर हेर्नु, हाम्रो आमाले घाँस दाउरा गर्दाखेरि माथिल्लो कानलाई फुत नाच्दाखेरि म जन्मेको रे। अहिलेका आमामा भाउजू भुँडी यसो गरेको छ, जेठाजु आमाजु बाजे हजुरबा हजुरआमा केही मतलब छैन। दाइ फेरि त्यति गरे मात्रै हुन्थ्यो नि त नि होइन। त्यो सोसल साइडमा हालिदिनु पर्ने, इन्फ्लुएन्स गरिदिनु पर्ने अरूलाई। राम राम राम, यति धेरै इन्फ्लुएन्स भएछ, यति धेरै इन्फ्लुएन्स भएछ कि 45 वर्षको आन्टी पनि हामी त यस्तो बेबी सावर गर्नु पर्ला हो बुढा। अब यो सामाजिक सञ्जाल भनेको त्यस्तै हो, बच्चाको डाइपर जस्तै हो, केही भएको छैन त्यही पनि 5-5 मिनटमा हेरिरहनु मन लाग्ने हुन्छ अरे यो। त्यस कारणले यो अहिले प्रविधिले डेन्जर हामीलाई चुनौती दिइरहेको छ। यो एआई बडो बदमास छ। त्यस कारणले हाम्रो माननीयज्यूहरूको बदनामीको कारण चाहिँ यो एआई पनि भइरहेको छ। यो एआईलाई नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ मलाई। जमाना त त्यो बेला चिठी पत्रकै बेलामा थाहा राम्रो थियो कि, कमसेकम घुस खाएको कसैले पनि थाहा पाउँदैन थियो। एउटा ट्रेन्डिङ छ, त्यो ट्रेन्डिङ भनेको रविन्द्र ढाँटले इन्डियामा गएर उहाँले चाहिँ त्यो एउटा फाइटमा चाहिँ म्याच जितेर आउनु भएको छ। याद छ तपाईँहरूलाई? उहाँको सम्मानमा एकचोटि जोरदार ताली बजाइदिनु होला। जसले देशको लागि त्यत्रो लडेर आउनुभयो, नेपाल सरकारले सम्मान गरेको भनेको राष्ट्रपति कार्यालयमा लगेर चिया र बिस्कुट खुवाइदियो। Am I right? मैले उहाँलाई सोधेँ महामहिमज्यूलाई, किन यस्तो भनेको, अब चाहिने खेलाडीलाई चाहिने भनेको कप हो, हामीले कपमा चिया राखेर दियौँ, त्यसमा बोनसमा बिस्कुट पनि बाँड्या थियौँ, त्यो चाहिँ कसले हेर्ने? मलाई त जहाँसम्म लाग्छ जे पनि राष्ट्रपतिज्यूले, महामहिम राष्ट्रपतिज्यूले त्यति भए पनि गर्नुभयो। मलाई त डर लागिरहेको थियो। भारतमा मान्छे कुटेर 16 लाख रकम ल्याएको आरोपमा कसो सरकारले उहाँलाई समातेर जेल हालेन? देशमा युवा नहोस्, रोजगार नहोस्, बाँच्ने कुनै आधार नहोस्, दुई चारजना बाकसमा अझै फर्किए पनि फर्कियोस्, तर आर्यघाटमा दाउराको कुनै कमी नहोस्। मेरो सरकार रेमिट्यान्स गर्नमा व्यस्त छ, प्लिज सरकारलाई रेमिट्यान्सको पैसा गर्नलाई थुकको कुनै कमी नहोस्। राम्रो काम गर्ने मान्छेहरूलाई लखेटेको लखेटै गर्छन्। तपाईँहरूलाई कति भनेको जस्तो लाग्छ होला, होइन? मैले महावीर दाईलाई भेटेर भनेको थिएँ, दाई तपाईँ वैज्ञानिक जस्तो मान्छे किताब बेचेर हिँड्दै हुनुहुन्छ, तर तपाईँसँग आज वैज्ञानिक कुरा सोध्न मन लाग्यो। फलामबाट बनेको सियो पानीमा डुब्छ, तर फलामबाटै बनेको जहाज चाहिँ पानीमा डुब्दैन किन? दाईले भन्नुभयो,
अब यस्तो छ, फलामबाट बनेको जहाज पानीमा डुब्दैन, तर फलामबाटै बनेको सियो पानीमा डुब्छ, किनकि यो संसारको नियम हो, ठुलो मान्छेलाई कसैले केही गर्न सक्दैन।
अब हर्क सरलाई पनि त्यस्तै छ। अब हर्क सरको त फेरि आफ्नै पारा छ, उहाँ त शुभयात्रा भनेन भने रिसाउनुहुन्छ।
शुभयात्रा भन्यो त्यो उपमेयरले,
त्यस्ता नाते लात्ते लात्तेले भ्वाक भ्वाक दिने हो। तपाईँलाई त राजनीतिक दलको मान्छेहरूले मन पराउँदैन रहेछ नि त भनेको।
त्यस्ता नाथे झ्यासहरूले नमानेर केही ख्यास्दैन। अब
ढुङ्गा हान्नेलाई ढुङ्गा बोक्ने मान्छे मनपर्छ त त्यहाँ? ताली बजाउने लाइन हो यो। मैले सोधेँ, कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणमा त्यति धेरै राम्रो काम गरिरहनु भएको थियो, तपाईँहरूले किन निकाल्नु भएको? सरकारको जवाब थियो, कुलमान घिसिङले उज्यालो पारेर हाम्रो भ्रष्टाचार सबै देखियो। त्यसकारण राम्रो काम गर्ने मान्छेहरूलाई काम गर्न दिनुहोस्, तपाईँहरू पनि राम्रो काम गर्नुहोस्, तपाईँहरूलाई पनि हाम्रो शुभकामना छ। र केही राम्रा काम गर्ने मान्छेहरूलाई अप्ठ्यारोमा नपार्नुहोस्। अब यो राजा आउँछ कि आउँदैन भन्ने प्रसङ्ग चाहिँ अब यो नेपालमा अहिले पछिल्लो समय एकदमै राम्रोसँग पेचिलो भएर गइरहेको छ। राजनीतिक दाउपेचमा पनि यो कुराहरू अगाडि आइसकेको छ। साँच्चै कि राजा आउँछ कि आउँदैन थाहा छैन। राजालाई चाहिँ के भइरहेको होला?
सबैले राजा आऊ राजा आऊ भन्छ, लोकेसन कसैले पठाउँदैन। अब परापूर्वकालमा राम राज्य स्थापना गर्नका निमित्त बानर सेनालाई 14 वर्ष लाग्यो। अहिले पनि राज संस्था फर्काउँछु फर्काउँछु भनेर केही बानर सेनाहरू लागि परेका छन्। अब सडकमा आउँछन्, ढुङ्गा हान्छन्, भात भोटे नि लुट्छन्। ताली बजाउनु पर्थ्यो। अब त्यस्ता राजावादीलाई के भन्ने? म त्यत्रो सिरिपेच हराउँदा नरोको, अहिले सुनको सिक्री हराउँदा ढुवा ढुवा रुन्छ।
श्रीमतीको किचकिच जहिले पनि चलि नै रहन्छ। हेर्नुहोस्, श्रीमतीलाई माया पनि गर्नुपर्छ। म श्रीमतीलाई माया गरेर केयर गरेर श्रीमती बट्टाको अचार नखाऊ, त्यसले स्वर बिगार्छ भन्छु। प्रायः जस्तो भाउजूहरूलाई दिदीहरूलाई यही मनपर्छ, हो कि होइन? बट्टाको अचार भने चाहिँ असाध्यै रुचाउने। मैले भने श्रीमतीलाई, श्रीमती बट्टाको अचार नखाऊ स्वर बिग्रिन्छ भनेको रिसाएर के भने थाहा छ? तिमीसँग झगडा गर्न कुन चाहिँ सुरीले स्वर चाहिने हो र?
गाई जात्रा गाई जात्रा गाई जात्रा, ग ग ग ग गाई जात्रा गाई जात्रा, र र र र रमाइलो गाई जात्रा। हो प्यारोडीको भ्याक्सिन, प्रहसनको डोज, कविताको थेरापी, मिमिक्रीको मोज, मनदेखि मुहारसम्म हाँसोको तरङ्ग, व्यङ्गको बाणले डड डङ रङ्ग।
KNP Nerolac Paints presents 82 सालको गाईजात्रा। Title sponsor KNP Nerolac, Healthy Home Paints from Japan. In association with Sarbottam Cement, Sarbottam Majbuti. Powered by Lakshmi Steels, नेपालमै guaranteed number one quality. Current potato chips. Bonding partner Sato, जोड यस्तो जुन सात जुनी नछुटोस्। Life insurance partner Prabhu Mahalakshmi Life Insurance. Strength partner Sarbottam Steels, Sarbottam ductility, Sarbottam मजबुती। Refreshment partner 18 plus energy drink, sponsored by Bhatbhateni Superstore. Marvel Piping Systems. Deposit and Credit Guarantee Fund. खाद्य व्यवस्था तथा व्यापार company limited. Sumeru Securities. Supported by Nepal Telecom, राष्ट्रको सञ्चार। Neply Plywood, Reliable Chakra Badam Drink, Expert Education and Visa Services, Kitchen Concepts, Yeti Airlines, Vedalaya Group, Machhapuchhre Bank Limited, Jagadamba Cement, Ironwood, Trinox, Advanced Dental and Aesthetics, Sal Trading Corporation, NMB Bank, राष्ट्रिय वाणिज्य ब्याङ्क, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, Agriculture Development Bank, Institute of Psychiatric, Beautiful Mind, Branding Partner, Diksha Tara Advertising, Broadcasting Partner, Gazuriel.com, Production Partner, Wide Angle Production, a brand worth event.